सम्पूर्णमा नमस्कार। आज म पिताको अभाव शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। कविता शार्दूल विक्रीडित छन्दमा रचिएको छ र कविता यसरी। हामी स्वर्ण बनेर चम्किन पुगौँ इच्छा पिताको थियो। हामी उन्नतितर्फ लम्किन पुगौँ इच्छा पिताको थियो। हाम्रो भोक निमित्त ती कुकर झैँ पाक्थे चुलामा सदा। हाम्रो प्यास निमित्त शुद्ध जल झैँ लाग्थे पिता सर्वदा। हाम्रो प्यास निमित्त शुद्ध जल झैँ लाग्थे पिता सर्वदा। भन्थे ती परिवार निम्ति जहिल्यै बत्ती बनी जगमग। घोटिन्थे दिनरात चन्दन बनी बास्ना छरी मगमग। पालिन्थ्यौं पसिना पिएर उनको निर्धक्क हामी सब। साँच्चै नै भगवान कि ईश्वर पिता हाम्रा थिए गौरव। साँच्चै नै भगवान कि ईश्वर पिता हाम्रा थिए गौरव। गर्मीले अति तापिँदा पवन झैँ बन्थे पिता शीतल। जाडोले मुटु थर्किँदा सिरक झैँ बन्थे कि बा कम्बल। आफ्ना लागि रुखा सुखा बगर झैँ बन्थे पिता केवल। हाम्रा लागि भने महासागर झैँ बन्थे पिता सामल। हाम्रा लागि भने महासागर झैँ बन्थे पिता सामल। पाले झैँ घरबार रक्षक पिता हामी भने बालक। हाम्रा सङ्कट दुःख भक्षक पिता बन्थे उनै पालक। मौरी झैँ श्रम गर्दथे सुखका निर्माण गर्थे मह। मुख्य स्तम्भ धुरी बनेर घरका हर्थे व्यथा वा बह। मुख्य स्तम्भ धुरी बनेर घरका हर्थे व्यथा वा बह। शास्त्र ज्ञान बडो विलक्षण थियो ती उर्वरेता थिए। अन्तर्ध्यान अतीव उत्तम थियो ती ब्रह्मवेत्ता थिए। आफ्नो काल यसै नदी बगरमा झर्नेछ भन्थे उनी। छाडी देह उही म जानु सहसा पर्नेछ भन्थे उनी। छाडी देह उही म जानु सहसा पर्नेछ भन्थे उनी। हाम्रा साथ हुँदा महत्व उनको जान्दै नजानी जियौँ। आँखा सामु हुँदा गुरुत्व उनको मान्दै नमानी जियौँ। छैनन् आज उनी तसर्थ मुटुका कोठाहरू रिक्त छन्। छैन स्वाद कहीँ कतै पनि यहाँ जे छन् सबै तिक्त छन्। छैनन् स्वाद कहीँ कतै पनि यहाँ जे छन् सबै तिक्त छन्। जे छन् सबै तिक्त छन्। धन्यवाद।